हेलो साथीहरु, welcome my new video. आज म हंगेरीमा टिआरसी पाइसकेपछि के के फाइदा हुन्छ यसबारेमा भिडियो बनाउन गइरहेको छु। Let's start new video. Number 1 मा रहेको छ, तपाईले हंगेरीमा आइसकेपछि टिआरसी पाइसकेपछि तपाईलाई के हुन्छ भने हंगेरीको जुनसुकै ठाउँमा पनि जान सक्नुहुन्छ। अनि तपाईहरुलाई चेकिङमा पर्नुभयो भने हजुरलाई टिआरसी पाइसकेपछि टिआरसी देखाएपछि केही फरक पर्दैन, पुलिसबाट केही पनि फरक पर्दैन। नम्बर 2 मा रहेको छ, यदि हंगेरी बाहेक अरू युरोपको सेन्जेन जुनसुकै कन्ट्री पनि जान सक्नुहुन्छ, तपाईसँग भिजा टिआरसी हुन्छ अनि जान सक्नुहुन्छ। नम्बर 3 मा तपाईले सेल्फ इम्प्लोइमेन्ट भिजा एप्लाई गर्न पनि सक्नुहुन्छ, त्यसको लागि सुरुमा तपाईको टिआरसी पनि आवश्यक हुन्छ। अनि अर्को रहेको छ, तपाईसँग टिआरसी भ्यालिड छ भने तपाईले अब त्यो काम गरिरहेको कम्पनी मन परेन भने तपाईले अर्को कम्पनीमा पनि एप्लाई गर्न सक्नुहुन्छ। अर्को रहेको छ, तपाई ढुक्कसँग यदि हंगेरी मन परेन भने स्पेन अथवा पोर्चुगल, पोर्चुगल त अहिले बन्द छ हैन, स्पेन गएर स्पेन मुभ हुन पनि सक्नुहुनेछ, स्पेनमै गएर सेटल हुन पनि सक्नुहुनेछ। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि कुनै जिज्ञासा छ भने मेरो युट्युबको प्रोफाइलमा गएर मेरो फेसबुक लिङ्क, इन्स्टाको लिङ्क छ, त्यहाँ हजुरले पर्सनल म्यासेज पनि गर्न सक्नुहुन्छ। हस्, thank you, bye bye.